साँझ 6 बजेको परिवर्तन खबरमा सहकर्मी मित्र धन लामासँगै म अनिमेशको नमस्कार। अब खबर विस्तारमा। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको आजको बैठक पनि बहिष्कार गरेको छ। सभामुख ओन्सरी घरतीले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै मोर्चासँग आबद्ध राजनीतिक दलका सांसदले आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। मोर्चाको तर्फबाट सांसद अकबाल अहमद शाहले संविधानका अन्तर्वस्तुका विषयमा लिएर मोर्चाले 9 महिनादेखि सडक आन्दोलन र अनसनमा रहँदा पनि प्रमुख राजनीतिक दल र सरकारले व्यवस्था गरेको आरोप लगाउँदै संविधानको मूल मर्मले पछि पारिएका समुदायको भावना आत्मसात गर्न नसकेको धारणा राख्नुभयो। वर्तमान संविधान नेपाली जनताको हक अधिकारको विरुद्धमा रहेकाले परिमार्जन नभएसम्म स्वीकार गर्न नसक्ने बताउँदै सांसद शाहले जहिलेसम्म मोर्चाले उठाएको माग पूरा हुँदैन त्यो समयसम्म सदनको बैठक बहिष्कार गर्ने जानकारी गराउनुभयो। व्यवस्थापिका संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा अयोधी प्रसाद यादवको नाम सर्वसम्मत अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले यादवको सुनवाईपछि नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। संसदीय समितिको अनुमोदनसँगै यादवलाई प्रमुख निर्वाचन आयुक्तमा नियुक्ति गर्ने बाटो खुलेको छ। संवैधानिक परिषदको सिफारिस संसदीय समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। अब संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश, न्यायाधीश तथा राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गर्नेछ। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले हाल मुलुकमा देखिएका असन्तुष्टिलाई सम्बोधन गरेर मात्र स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग आज कुराकानी गर्दै संयोजक डाक्टर भट्टराईले मधेसी र थारूले उठाएका सीमाङ्कनको मागलाई समाधान गरेर मुलुकमा राजनीतिक स्थिरता कायम भएपछि निर्वाचन गराउन सुझाव दिनुभयो। संविधान संशोधन गरेर मधेसको समस्या समाधान गर्नुपर्ने विषयमा जोड दिँदै उहाँले संविधान सभाबाट संविधान जारी भइसकेको अवस्थामा अब संविधानको पुनर्लेखन असम्भव रहेको प्रश्न पार्नु भएको थियो। मधेसको समस्या समाधान नगरी स्थानीय निकाय, प्रादेशिक र संघीय संसदको निर्वाचन हुन नसक्ने भएकाले संविधान संशोधन गरी समस्या समाधान गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। अमेरिकाको डलासमा भएको एक प्रदर्शनका क्रममा चलाएको गोली लागि 5 प्रहरी अधिकृत मारिएका छन्। घटनामा अरू 6 जना घाइते भएका छन्। गत हप्ता अश्वेत नागरिकमाथि प्रहरीले गोली चलाएको विरोधमा भएको प्रदर्शनका क्रममा कसैले माथिबाट प्रहरीमाथि गोली हान्दा ती प्रहरी अधिकारीको मृत्यु भएको डलास प्रहरी प्रमुख डेभिड ब्राउनले जानकारी दिएका छन्। एम्बो शैलीको प्रहरी अधिकारीमाथि आक्रमण गरिएको डलास प्रहरी प्रमुख ब्राउनले जानकारी दिए। गोली प्रहार गरेको आशंकामा प्रहरीले 3 जनालाई पक्रेको छ भने 1 जनाले आत्मसमर्पण गरेका छन्। यो हप्ता अमेरिकामा प्रहरीले चलाएको गोली लागि 2 अश्वेत नागरिक मारिएपछि रङका आधारमा प्रहरीले कलामाथि गोली चलाएको भन्दै विरोध प्रदर्शन भइरहेको छ। गत मंगलबार लुजियानामा प्रहरीको गोली लागि 37 वर्षीय एन्जल स्टोलिङ तथा बुधबार प्रहरीकै गोली लागेर 32 वर्षीय फिलान्डो क्यास्टेल मारिएका थिए। फिलान्डोकी केटी साथीले उनलाई प्रहरीले गोली हानेको भिडियो खिचेकी थिइन्, जुन इन्टरनेटमा भाइरल बनेको छ। यिनै खबरसँगै साँझ 6 बजेको परिवर्तन खबर अहिलेलाई यति नै। प्रविधिमा साथ दिनुहुने मित्र निरजलाई पनि धन्यवाद दिँदै सहकर्मी मित्र धन लामासँगै म अनिमेश पनि बिदा चाहन्छु। साँझ 7:30 बजे CIN को साझा खबर सुन्न सक्नुहुनेछ। यसैगरी 8:45 बजे BBC Nepali सेवा सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणको सहयात्री रेडियो परिवर्तन 89.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।